निल आर्मस्ट्रङले प्रभुलाई मान्दैन थिए उनले। अनि निल आर्मस्ट्रङ चाहिँ जब गए माथि मङ्गल ग्रहमा उनी जब गए, अनि गएपछि उनले म चाहिँ मेरो नाउँ विश्वमा म मेरो नाम चाहिँ म उच्च पार्छु, म पहिलोपल्ट जुनमा, सरी जुनमा, मङ्गल जुनमा जाने मान्छे र म चाहिँ जुनमा जाने एउटा म व्यक्ति हो, म झन्डा गाड्छु भनेर ऊ गए। बसिहाल्नु होला ल तपाईँहरू ल।
सुको यता।
जब गए अनि गएपछि फर्केर आए। फर्केर आएपछि निल आर्मस्ट्रङले सबै कुरा बिर्से। उसले जुनमा के देखेको थियो त्यो सबै कुरा उसले बिर्से। अनि ऊ तल पृथ्वीमा झरेपछि उसले सबै संसारको देवी देवतालाई पुकारे, सबै देवी देवतालाई उसले पुकारे, मलाई फर्काइदिनुहोस्, मेरो मेमोरी पावर फर्काइदिनुहोस्, मेमोरी पावर फर्काइदिनुहोस्। उसको मेमोरी पावर फर्काएर उसले लास्टमा अन्तिममा उसले मन नपरेको, कहिले विश्वास नगरेको यीशु मसीहको नाम जब उसले पुकारा गरे, अनि यीशु मसीहको नाम पुकारा गरेपछि उसको सबै मेमोरी पावर आएको त्यति बेला मैले जुनमा के देखेको थिएँ भनेर। अनि चाहिँ निल एम आर्मस्ट्रङले चाहिँ प्रभुलाई विश्वास गरेको थिए। हालेलुया।
हालेलुया।
म तपाईँलाई तुरन्त भनिराखेको छु। दार्जिलिङमा एकजना पास्टर राई हुनुहुन्छ, कठोर राई, कठोर राई, झाँक्री काम गर्ने। एक दिन उहाँ, म फेरि क्लासमा आउँछु, एक दिन उहाँ ठुलो एउटा पहाडमा गएका थिए, जङ्गल पहाडमा तिनी झाँक्री काम गर्थे। अनि अचम्म लाग्छ उनको गवाई, अद्भुत लाग्छ। उसले जब तल त्यो भिरबाट तल हेरे, एउटा कुकुरको बच्चा चाहिँ उकालाउने ट्राई गर्दै थिए, कति उकालाउने ट्राई गर्दै थिए, सक्दैन आउनु। त्यो झाँक्री बाजे पनि तल कुकुरको बच्चा लिन जानु सक्दैन किन भिरमा छ। अनि उसले सबै देवी देवताको नाम लिँदछ त्यो झाँक्री, त्यो बाजेले, यो देवता त्यो कुकुरको बच्चा तल कसको होला, माथि आउनु चर्च आउनु खोज्छ, सक्दैन, म पनि जानु सक्दिनँ, भिरमा छ। सबै देवी देवताको नामहरू उसले भन्छ, भगवान्को नामहरू जानी नजानी सबैको नाम ल्याउँछ, ल्याइदिनुहोस् ल्याइदिनुहोस् यो कुकुरको बच्चा, आउँदैन। फाइनली गएर याद गर्नु होला प्रियहरू, सबैभन्दा संसारले मन नपर्ने व्यक्ति चाहिँ भनौँ पर्सन चाहिँ यीशु मसीह हो नि। संसारको मान्छेले हतपत मन पराउँदैन नि यीशु मसीहलाई। यो ट्रुथ हो। म कठोर थिएँ, मलाई मन पर्दैन, नामै मन नपर्ने हो। र नै त आज चर्चहरू जलाउँछन्, क्रिस्चियनहरूलाई मार्छन्, तपाईँलाई थाहा छ। गुम्बाहरू जलाउँछ जलाउँदैन, मस्जिद जलाउँछ जलाउँदैन, ट्रुथ हो। कुनै टेम्पल जलाउँछ जलाउँदैन, गुरुद्वारा जलाउँछ विश्वमा कहीँ जलाउँदैन। जलाउने चर्च हो, मन पर्दैन मान्छेले चर्चलाई। This is the truth. मलाई मन पर्दैन चर्च बाहिर प्रेयर, त्यो मान्छेलाई व्यक्तिलाई पनि ठ्यामै मन पर्दैन चर्च र प्रेयर यीशु मसीह। लास्टमा त्यो बाजेले अन्तमा गएर क्रिस्चियनहरूको देवता यीशु तिमी छौ भने लु त तिमीले यो कुकुरको बच्चालाई ल्याउ त उकालो मात्रै उहाँले भन्दछ। कुकुर सुई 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 चढेर माथि आउँदछ अनि त्यो बाजेको खुट्टा चाहिँ चाट्न थाल्छ। त्यति बेला उनको आँखाबाट बरर आँसु आउँदछ। मैले मन नपर्ने क्रिस्चियनहरूको देवता यीशुको नाम भन्दाखेरि कुकुरको बच्चा आयो भनेर उहाँ रुँदछ प्रियहरू। अनि एकछिनमा केही समयमा कुकुरको बच्चा पनि खुट्टाबाट हराउँछ। पछाडि गएर उहाँ पास्टर हुँदछ। हालेलुया।
हालेलुया।
पछाडि गएर पास्टर भयो उहाँ। अचम्म लाग्छ। अनि उहाँको अझै एउटा घटना छ। यदि उहाँ प्रचार गर्दै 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 बस्तीमा थाकेर बस्तीमा जानुभएको थियो, एउटा घरमा जानुभयो, एउटा विश्वासीको घरमा गएर माथि टुप्पोमा चाहिँ काँक्रा हुन्छ। बस्तीको मान्छेले काँक्राको बिजन राखेको हुन्छ नि माथि होइन, पहेँलो राखेको हुन्छ, हर हर तिर्खा लगाइराखेको हुन्छ। त्यो के अरे त्यति बेला उहाँ प्रचारक हुन्छ। अन्त बहिनी मलाई पुरा तिर्खा लाग्यो हौ, धेरै दिनदेखि मलाई काँक्रा खानु मन परिराखेको, तपाईँकोमा त्यो टुप्पोमा काँक्रा रहेछ, त्यो काँक्रा मलाई टिपेर दिनु न ल, मलाई पुरा तिर्खा लाग्यो विश्वासीको घरमा। अनि त्यो घरका मान्छेले बुढी अङ्कल हुँदैन, त्यो त बिजन पो राखेको त काँक्राको भन्नु साथ भा गर्दै काँक्रा झर्छ। स्तब्ध हुन्छ प्रचारक अनि घरको मान्छे। हेर्दाखेरि भर्खर कसैले चुडाएको, भर्खर कसैले काटेको जस्तो देख्छ प्रिय। अनि त्यो के अरे प्रचारकज्यू त चुपचाप हुन्छ, छक्कै पर्छ, घरका मान्छे लकलक काम्छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हालेलुया,
हालेलुया।
हालेलुया, महान हुनुहुन्छ नि।
मेरो छोरा प्रचार मेरो सेवा गरेर आएर काँक्रा माग्दैछ, हुँदैन भन्ने। कसले चुडाएर ल्याउनु भयो? त्यो एन्जलले चढाउनु भयो। हालेलुया।
हालेलुया।
र त्यस्तो त्यस्तो गवाहरू उहाँको छ प्रियहरू। र म हजुरलाई भन्दैछु, अब त्यसले गर्दाखेरि कुनै पनि धर्मको म एगेन्स्टमा कुरा गर्न चाहन्न, तर ट्रुथ हो। त्यसले गर्दाखेरि तपाईँले मन नदुखाउनु होला। म एउटा झाँक्रीको छोरा, झाँक्री काम गर्ने मान्छे भएर 8 दिन 8 रात म मरेको मान्छे र हेभेन गएको मान्छे, 17 घन्टा मरेको, सुसाइड गरेको मरेको मान्छे, 5पल्ट डक्टरले तिमी मर्छ भनेर डिक्लेयर गरेको मान्छे म यहाँ जीवित छु because of the Jesus. उहाँको कारणले गर्दाखेरि म यहाँ छु। हालेलुया।
हालेलुया।
अनि हजुरको अगाडि म ट्रुथ बताउन गइराखेको छु र म भूतात्मा सम्बन्धीमा कुराकानी गर्न गइराखेको छु। कसरी त्यो बहिनीले, कसरी त्यो हाम्रो चर्चको बहिनीले डक्टरको काम गर्दै गर्दाखेरि उसले योगा गर्यो, अनि योगा गर्दै गर्दाखेरि चाहिँ त्यो बहिनीलाई सिकाइएको थियो, एउटा योगा गर्दै गर्दाखेरि ओम भन्नु सिकाइएको थियो। अनि भन्दै गर्दाखेरि उसको जीवनमा डरलाग्दो डिमोन आयो अनि उसलाई चाहिँ सुसाइड गर्न मन लाग्थ्यो। त्यो बहिनीले डरलाग्दो पश्चाताप गर्यो, डरलाग्दो पश्चाताप गर्यो अनि उसले त्यो काम पनि छोड्यो। त्यसै कारणले गर्दाखेरि प्रियहरू, संसारमा दुईटा कुराको जहिले पनि लडाइँ हुन्छ, अन्धकार र उज्यालोको जहिले पनि लडाइँ हुन्छ। अहिले यहाँ अन्धकार थियो, बिजुली बत्ती सट्टै आयो, सबै अन्धकार हटेर गयो। केही क्षणमा हामीले बिजुली बत्ती अफ गरौँ त अन्धकार, यहाँ एउटा अन्धकार हुन्छ। अन्धकारको पनि आफ्नो शक्ति छ, उज्यालोको पनि आफ्नो शक्ति छ, तर thank God कि अन्धकारको शक्तिलाई जहिले पनि उज्यालोले जित्दछ। हालेलुया।
हालेलुया।
त्यो चाहिँ ट्रुथ अफ प्रेयर। पहिला मैले अन्धकारलाई मान्थेँ, पहिला मैले अन्धकारलाई मान्थेँ, त्यसको पनि शक्ति थियो र छ, तर प्रभुलाई धन्यवाद, अन्धकारभन्दा 1000 गुणा बेसी उज्यालोलाई मैले भेटाएँ। अनि उज्यालोलाई भेटाएपछि उज्यालोले जहिले पनि अन्धकारलाई जित्छ प्रेयर। त्यस कारणले गर्दाखेरि हजुरलाई म प्रेरणा दिइराखेको छु। आज दिन मैले जुन विषय मैले पढाइराखेको छु, त्यो बहिनीले जब पश्चाताप गर्यो, पश्चाताप गरेको बादमा चाहिँ ऊ निको भयो भन्ने कुराहरू मैले हिजो तपाईँलाई भने प्रेयर। त हिजो मैले हजुरलाई कसरी डेभिल चाहिँ डिसेम्बोडिड अथवा भूतात्माहरू चाहिँ शरीरविहीन आत्माहरू हुन्, उनीहरू चाहिँ मान्छेभित्र उसले फर्स्ट भूतात्माले मान्छे खोज्दछ, मान्छेबाट निकालेपछि पशु प्राणीमा जाँदछ, पशु प्राणीबाट निकालेपछि चाहिँ झार जङ्गल खोला नाला पहाड पर्वततिर जाँदछ। हिजो मैले एउटा प्रोस्टिच्युटको मैले सिक्किममा कसरी मलाई बाटोमा एउटा प्रोस्टिच्युटले आक्रमण गर्यो भन्ने कुरा मैले तपाईँलाई बताएँ। एउटा पास्टरलाई कसरी मोटरबाइकमा आउँदै गर्दाखेरि एउटा डेभिल पसेको मान्छेले उसलाई आक्रमण गर्यो अनि त्यहाँदेखि तँ यीशु मसीहको नाममा तँ जा, जहाँबाट आएको थिइस् तँ त्यहीँ जा भनेर भन्दाखेरि त्यो जङ्गलभित्र त्यो मान्छे पसेको थियो भन्ने कुरा मैले हिजो तपाईँलाई प्रियहरू मैले बताएँ। त अब हिजो मैले भन्दै गएँ तपाईँलाई दुष्ट शैतान र भूतात्माहरूको कामहरूमा हिजो मैले तपाईँलाई बताउँदै लगेँ work of the devil, Satan and the demon। शैतानको नामहरू प्रियहरू, शैतानलाई डिमोन पनि भन्छ, शैतान पनि भन्छ, डिमोन्स पनि भन्छ, दियाबलस पनि भन्छ, यसको थुप्रै नामहरू छ। अनि हिजो मैले भन्दै थिएँ तपाईँलाई शारीरिक र भावनात्मक चङ्गाइमा बाधा दिन्छ, prevent physical and emotional healing। शैतानले कहिले पनि तपाईँको जीवनमा शारीरिक चङ्गाइ होस् र तपाईँको इमोसनल चङ्गाइ होस् भनेर कहिले पनि शैतानले प्रेयर मान्दैन। शैतानको काम जहिले पनि मान्छेको शरीरमा बिमार, आत्मामा बिमार अनि इमोसनमा, भावनामा बिमार गराउँछ, त्यसको काम प्रेयर हो। त्यसले जहिले पनि हामीलाई यो तिनवटा क्षेत्रमा जहिले बिमार पार्दछ। मैले हिजो गरेँ hinder our good relationship, परिवारमा, मण्डलीमा, संस्थामा, फ्यामिलीमा, रिलेसनमा प्रेयर बाधा ल्याउँछ। इभन भर्खर भर्खर बिहा गरेको बुढाबुढीहरू, कपालहरू शैतानले छुटाइराखेको छ। विभिन्न कुरा डाउट हालिदिएर, शङ्का हालिदिएर, विभिन्न कुराहरू हालिदिएर, लडाइँ झगडा मिसअन्डरस्ट्यान्डिङहरू हालिदिएर फ्यामिली फ्यामिली तोडिराखेको छ। सुन्नुहोला, किन मानिसहरूको जीवनमा उन्नति हुन सकेन? सम्बन्ध राम्रो नभएको कारणले गर्दा। अनि हिजो मैले हजुरलाई भने, पहिला तपाईँले उन्नति गर्नुभन्दा, बिजनेस गर्नुभन्दा अगाडि तपाईँको सम्बन्ध राम्रो हुनुपर्छ। चर्च प्लान्टिङ गर्नुभन्दा अगाडि सम्बन्ध राम्रो हुनुपर्छ। तपाईँको कुनै पनि जिन्दगीमा उन्नति गर्नुको लागि तपाईँको फ्यामिलीमा सम्बन्ध राम्रो हुनुपर्छ। प्रेयर जहिले पनि रुमबाट, बेडरुमबाट सुरु हुन्छ कुनै पनि कुरा। ठुलो बिजनेस गर्ने इच्छा छ, नोकरी गर्ने इच्छा छ, ठुलो मान्छे बन्ने इच्छा छ, ठुलो चर्च निर्माण गर्ने इच्छा छ या ठुलो संस्था कुनै पनि कुरा गर्ने इच्छा छ, पहिला तपाईँको फ्यामिलीबाट सम्बन्ध राम्रो हुनु, रिलेसन राम्रो हुनुपर्छ। तपाईँ हुनसक्छ तपाईँको घरमा आज मैले भन्दै गर्दा तपाईँको पापा आमासँग तपाईँको सम्बन्ध राम्रो छ, तपाईँको ड्याडी मम्मी जसले तपाईँलाई जन्म दिनुभयो, 9 महिना 10 महिना कोखमा राखेर जन्म दिनुभयो। ड्याडी मम्मीलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, ड्याडी मम्मीसँग थोरै थोरै काम्नुहुन्छ। सबैलाई मलाई लाग्छ सबैजनाले त्यस्तो गर्दैन। आजकलको छोराछोरीले त ड्याडी मम्मीको कुरा हतपत मान्दैन, हतपत मान्दैन, धेरै गाह्रो छ। कति छोराहरूलाई छोरीहरूलाई आमा बाउले हामी राम्रो बाटोमा लाग भन्छौँ, हतपत हामी सुन्दैनौँ। किन नसुनेको? अटेरी किन हामी भयो? किन हामी एकोहोरे भयो? किन हामी ढिट भयौँ? किन आमा बाउको कुरा हामी नसुन्ने भयौँ त? आमा बाउले भनेको कुरा किन नमान्ने भयौँ त? Because leading by the demon. हामीलाई डिमोनले लिडिङ गर्दैछ, हामीलाई लिडिङ गर्छ। आमा बाउले भन्छ खैनी नखा, जाँड नखा, व्यभिचार नगर, जुवा तास नखेल, त नराम्रो बाटोमा नजा। आमा बाउले गडली सम्झाइराखेको हुन्छ, तर छोरा र छोरी अभाग्य वंश शैतानले के गर्दै गरेको हुन्छ? लिडिङ गर्दै गरेको हुन्छ, शैतानको पासमा गइराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि बिचरा त्यो छोरालाई थाहा छैन। एकचोटि छोराले पनि जान्दछ मैले आमा बाउको मन दुखाउनु हुँदैन, मैले छोरीले पनि जान्दछ मैले पाप गर्नु हुँदैन। त्यो छोरालाई थाहा छ मैले खैनी बेडी खानु हुँदैन, त्यो छोरालाई थाहा छ मैले व्यभिचार गर्नु हुँदैन, तर डिमोन छ, शैतान छ अदृश्य रूपमा, अनि उसलाई बिस्तारै फसाउँदै फसाउँदै लास्टमा हेलसम्म लान्छ। यो अदृश्य लडाइँ छ, यो अदृश्य फाइट छ। अनि फ्यामिली फ्यामिलीमा बुढाबुढीको बिचमा डिस्कस, लडाइँ झगडा, मिसअन्डरस्ट्यान्डिङ, डिभोर्स। प्रियहरू, डिभोर्स, बुढाबुढीमा डिभोर्स कहिले पनि समस्याको समाधान होइन। समस्याको समाधान डिभोर्स होइन, होइन। डिभोर्स गरेर 4वटा, 5वटा, 6वटा बुढासँग बिहा गरे पनि, 7-8वटा बुढीसँग बिहा पनि कहिले समस्या समाधान हुँदैन। समस्या समाधान हुन्छ भने फर्स्ट वाइफसँगै, फर्स्ट हस्बेन्डसँगै समस्या समाधान हुन्छ। Hallelujah.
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 This is the 27 year, 27 वर्ष मैले बिहा गरेँ। I'm happiest husband. मेरो फ्यामिली चाहिँ happiest a couple in the world. युनिभर्सको नाम बताउनु। मेरो फ्यामिली अति नै हामी ब्लेसेड परिवार हौँ। हालेलुया। दुईजना मेरो छोरीहरू छ, मेरो वाइफ हुनुहुन्छ, एउटै हस्बेन्ड हो म, एउटै वाइफ हो मेरो। हालेलुया। बहुत खुसी, बहुत आनन्दित छ हामी प्रिय। शैतानले पुरा कोसिस गर्यो सुरुदेखि आमामामा डिस्ट्रोय गर्ने, खतम गर्ने, के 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 गर्यो, तर हामीले दिएनौँ। येशूको नाममा हामीले जित्यौँ। हालेलुया।
हालेलुया।
येशूको नाममा हामीले डिस्ट्रोय गर्यौँ प्रिय। र पहिला तपाईँको सम्बन्ध राम्रो हुनुपर्छ फ्यामिलीमा, पापा आमाको, बाउ र छोरीको, बाउ र छोराको, हस्बेन्ड वाइफको, काका मामा, सासु बुहारीको, बुहारी सासूको फ्यामिलीमा राम्रो सम्बन्ध हुनुपर्छ। धेरैपल्ट किन बुहारीले सासूलाई हेर्नु मन लाग्दैन, सासूले किन बुहारीलाई हेर्नु मन नलागेको, किन होला? त्यहाँभित्र घमण्ड छ, रिस छ, इगो छ, त्योभित्र विभिन्न किसिमको प्रतिशोधको कुराहरू छ। त्यो सबै शैतानले ल्याएको। सासूलाई हेर्नु मन नलाग्ने, बुहारीलाई हेर्नु मन नलाग्ने, डिमोन, दुष्ट, प्रेतात्मा, भूतात्मा, त्यसले कहिले पनि राम्रो दिँदैन, हुनु दिँदैन। हालेलुया। त्यसले गर्दा हामीले शैतानले के के गर्दो रहेछ, हामीलाई कहाँ पुऱ्याउँदो रहेछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किन धेरैपल्ट आफ्नो बुढा नराम्रो देख्छ, किन धेरैपल्ट आफ्नो बुढी नराम्रो देख्छ? यो शैतानको काम, दुष्टको काम। ल हामी अगाडि बढौँ। अब होल्ड अस इन अनफर्गिभनेस, हामीलाई अक्षमाशील बनाइराख्छ। म चर्चकै कुरा गरौँ, एउटा गवाही बताउँ तपाईँलाई। सिक्किमको एउटा घटना म बताउँ तपाईँलाई। सिक्किमको एउटा घटना, सिक्किमको एउटा घटना बताउँदाखेरि म एकपल्ट सिक्किम गएको थिएँ अनि एउटा हिलिङ क्रुसेड थियो त्यहाँ 2-3 दिनको। अनि यति राम्रो काम भयो, मानिसहरू निको भए, तर एउटा बिमारी आएन। अनि मलाई त्यहाँको पास्टरले भन्नुभयो, दाजु एउटा बिमारी आएन हाम्रो मण्डलीको, प्यारालाइज भएको छ, उसको घरमा हामी जाउँ न। ल म किन घर घर जाने पास्टर भाइ, म थाकेको छु, फास्टिङमा छु म, त्यो बिमारी आउनु पर्थ्यो नि त, म यत्रो टाढोबाट आएको, तपाईँको बिमारी आउनु पर्थ्यो चङ्गाइको लागि, म त तपाईँकै सिक्किममा आएँ, म घर घर जान्न मैले भने। होइन प्लिज दाजु, उहाँ हिँड्नु सक्नुहुन्न, पास्टर दाजु जाउँ न, 15 मिनट जस्तो लाग्छ। ल त्यसो भए हामी हेर्दै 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 गएँ। घरमा गएको बाहिरबाट रुँदै गरेको सुने, ग्वाँ ग्वाँ रुँदै गरेको हामीले सुन्यौँ। अनि जब म भित्र पसेँ, भित्र पसेपछि कोही बेला परमेश्वरले मलाई भित्र पस्नु साथ मलाई रुन लगाउनुहुन्छ, एकदम रुन लगाउनुहुन्छ। रुँदै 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 प्रार्थना गरेपछि त्यो घरमा 100% बिमारी निको हुन्छ, एउटा ग्यारेन्टी। कति क्यान्सरहरू निको भएको, HIV एड्सहरू निको भएको, मर्दै गरेको मान्छेहरू निको भएको गवाईहरू छ। तर त्यो घरमा गएपछि मेरो हृदय झन् कठोर भएर आयो।
पत्थर जस्तो हृदय बनाए। उकुस मुकुस मलाई एउटै पनि त्यो बहिनीको माया लागेन मलाई। गएर मलाई केही माया लागेन। अनि म परमेश्वरले मलाई के सिकाउँदै हुनुहुन्छ? अनि मेरो प्रार्थना गर्दै गर्दै, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। प्रभुले मलाई दुईटा पाप भन्नुभयो, दुईटा पाप। अनि बहिनी, तपाईँको जीवनमा यो प्यारालाइज आएको दुईटा पाप प्रभुले भन्दै हुनुहुन्छ। तपाईँको त्यस्तो के पाप छ, तपाईँले स्वीकार गर्नु, म प्रार्थना गरिदिन्छु भने। बहिनी पुरा बोल्नु चाहिँ बोल्छ, उसको लेफ्ट साइड प्यारालाइज भएको छ है, हात खुट्टा चल्दैन, ओछ्यानमा छ, आफू चाहिँ पढाएर बोल्ने। उसले स्वीकार गर्दैन। मेरो उसको हस्बेन्डलाई सोधेँ, के छ तपाईँको वाइफको त्यस्तो पाप, तपाईँको परिवारको पाप भन्नु, म प्रार्थना गरिदिन्छु। भन्दैन। फेरि अन्तिम मौका दिएँ, म प्रार्थना गरिदिन्छु तपाईँहरूको लागि, तपाईँले आफ्नो पाप स्वीकार गर्नुपर्छ, तपाईँले आफ्नो पाप स्वीकार गर्नु, तपाईँ मात्र निको हुनुहुन्छ र म प्रार्थना गरिदिन्छु भने उनीहरूले बोल्दैन। त्यहाँदेखि मैले बहिनीलाई भने, बहिनी ल तपाईँ स्वीकार गर्नुहुन्न पाप आफ्नो, म बताउँछु तपाईँलाई। तपाईँ आफ्नो छिमेकीसँग बोल्नुहुन्न, तपाईँ चर्चको कतिजना मान्छे तपाईँको दुश्मनी छ, गाउँमा तपाईँको दुश्मनी छ। त्यो दुश्मनी भएको कारणले गर्दा दुश्मनी भएपछि तपाईँ प्रभु भोज खानुहुन्छ, त्यो दुश्मनी भएपछि तपाईँले भेटीहरू चढाउनुहुन्छ, प्रभुलाई झन् रिस उठाउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ चर्चमा तपाईँले भेटी चढाउनु सक्नुहुन्न जब तपाईँले मान्छेसँग तपाईँको दुश्मनी हुन्छ। प्रभु भोज त तपाईँले खानु नै हुँदैन, छुनै हुँदैन तपाईँले जब कोही मान्छेसँग तपाईँको दुश्मनी हुन्छ। यो मैले भनेको होइन, कोरिन्थीको पत्रले भन्छ, मत्तीको 6:5 अध्यायले भन्छ। बाइबललाई कनिका निफनेको जस्तो हामीले बाइबललाई निफन्नु पर्ने हुन्छ है। बाइबलले भन्छ तिम्रो कोही दाजुभाइसँग केही अमेल भएको छ भने तिमीले चाँडो चाँडो गएर के गरिहाल, क्षमा दिइहाल, क्षमा मागिहाल, तब मात्रै भेटी चढाऊ, हो कि होइन?
हो।
अनि मैले बहिनीलाई जब भने तपाईँको दुश्मन छ, तपाईँ बोल्नुहुन्न, जब मैले त्यसरी भने त्यति बेला त्यो उनको छोरी चाहिँ रुयो, प्यारालाइजको भएको छोरी, 9मा पढेको छोरी, मम्मी तपाईँले छिटो पश्चाताप गर्नु न, अङ्कल जानु आँट्नुभयो, तपाईँ पश्चाताप गर्नु न, क्या त तपाईँ जस्तै भर्खर मात्र बडीसँग लडाइँ गरेको, झगडा झगडा भएको, क्या त फलाना तपाईँ गाउँमा फलानासँग कुटपिट भएको, झगडा झगडा भएको, क्या त तपाईँले झगडा गर्नुभएको फलाना फलानासँग, छोरीको डाको चढाउन थाल्यो। हेर्नुहोस्, छोरीले निकालिहाल्यो कुरा। त्यहाँदेखि आमा रुन थाल्यो, छोरी रुन थाल्यो। मैले सिम्पल प्रार्थना गरिराखेँ, बहिनी तपाईँले गएर चर्चको मान्छेलाई गएर क्षमा माग्नु भएन भने, तपाईँ गाउँको मान्छेलाई गएर क्षमा माग्नु भएन भने, तपाईँ छिमेकीलाई गएर तपाईँले क्षमा माग्नु भएन भने तपाईँ जिन्दगीभर प्यारालाइज हो। मैले प्रार्थना गरेर निको हुँदैन तपाईँ। मैले उहाँलाई त्यो कुरा बताइराखेर छोटो प्रार्थना गरिराखेर म गएँ। अनि मैले त्यहाँको पास्टरनी आमालाई भने, पास्टरनी आमा कस्तो कस्तो हुन्छ विश्वासीहरू पनि नि आफ्नो पाप पनि स्वीकार गर्दैन, फेरि जाति हुन्छु भन्छ। पाप स्वीकार नगरिकन कहिल्यै मान्छे हिलिङ हुँदैन। तपाईँले न्यू टेस्टामेन्टमा गएर हेर्नु, जति पनि यीशु मसीहले बिमारी निको पार्नुभयो, बिमारी निको पार्नुभन्दा अगाडि बाइबल तपाईँले खोलेर पढ्नु, छोरी तिम्रो पाप क्षमा भयो, तिमी अब निको भयो। छोरा तिम्रो पाप क्षमा भयो, तिमी निको भयो। हजुरको पाप क्षमा भयो, तिमी अब निको भयो। एकदम क्लियर कट लेखेको छ प्रभुले। Because of the sin, sin sicknesses, sin always brings sicknesses. जहिले पनि पापले बिमार ल्याउँदछ प्रियहरू, पापले बिमार ल्याउँदछ। अनि म जब गएँ, गएपछि पास्टरनी आमालाई भने, पास्टरनी आमा धेरै हाँस्नुभयो। किन हाँस्नु भएको तपाईँ भन्दाखेरि, तपाईँले अर्को कुरा त भन्नु भएन रहेछ, मै बताउँ अब। डरलाग्दो रिसा, चर्चमा लडाइँ गर्छ, गाउँमा लडाइँ गर्छ, छिमेकीमा लडाइँ गर्छ, बहुत छुच्ची छ त्यो। त्यति मात्र होइन पास्टर दा, त्यो बहिनीलाई चाहिँ हामीले 7 वर्षदेखि ट्रेजर राखेको थियौँ, चर्चमा ट्रेजर राखेको थियौँ। अनि हिजो अस्ति चाहिँ हामीले हिसाब खोज्यौँ त्यो बहिनीलाई, बहिनी अब तपाईँले हिसाब दिनु, अर्को ट्रेजर हामीले चुन्नुपर्छ भनेर हामीसँग लडाइँ गऱ्यो, हामी कमिटीसँग लडाइँ गऱ्यौँ। उसले 1 लाख समथिङ कति पैसा बुझाउनु सकेन। अनि बुझाउनु न अब तपाईँले 7 वर्षमा हामीले तपाईँलाई विश्वास गरेर चर्चको पैसा राख्नु दिएको, दिनु सकेन। म दिन्न, मैले बर्थडेमा खाएँ, कुनै केमा खाएँ, बिहामा चलाएँ, कुनै केमा चलाएको छु, म दिन्न भनेर चाहिँ रित्तो रेजिस्टर चाहिँ पछारेछ चर्चमा। चर्चको पैसा हाम, प्रभुको पैसा हाम, प्रभुको पैसा हाम गर्ने मान्छेहरू सब के प्यारालाइज हुन्छ, हातखुट्टा चल्दैन, के के चल्दैन, के के चल्दैन।
प्रभुको पैसा कहिले हामी हार्म गर्नु हुँदैन।